हुक्सको नियमले विज्ञानलाई भन्छ, हरेक क्रियामा तन्काईको सीमा हुन्छ, तर मनहरू आफ्नो यात्रामा सीमा स्वीकार्दैनन्। तर मनहरू आफ्नो यात्रामा सीमा स्वीकार्दैनन्। मनहरू आफ्नो चाहनामा तृप्ति स्वीकार्दैनन्। आइन्स्टाइनको सापेक्षतावादमा प्रकाश गतिभन्दा मनको गति लेखिनुपर्ने हो। एराउन्ड 70तिर चाहिँ के भयो भने साइन्टिस्टहरूले यो पत्ता लगाए कि यदि त्यो केमिकल मेटेरियल इनहेल भयो भने अथवा हामीले श्वास फेर्दा हाम्रो चाहिँ फोक्सोमा गयो भने त्यसले चाहिँ लङ क्यान्सर, त्यो सिलिका केमिकल किन भयो भने त्यो फाइबर जस्तो छ तर त्यो कुनै कारणले पनि हामीले डिस्ट्रोय गर्नै सक्दैनौँ।
होइन?
ओपन बोर्डरका कारणले चाहिँ यो 2015 को भूकम्प पछाडि झन् बढी प्रयोग भएको छ एस्बेस्टस नेपालमा।
भनेपछि नेपालका सर्वसाधारण मानिसहरू खतरामा छन्।
एकदमै छ। जहाँ कि त्यो दुई चारवटा फाइबरहरू तपाईँले श्वास फेर्दा फोक्सोमा गयो भनेदेखि तपाईँको एक वर्षभित्रमै पनि लङ क्यान्सर लाग्न सक्छ। अब अरू क्यान्सरको के हुन्छ भने स्मोकको कारण अथवा
ए तपाईँहरूको काम भनेको पत्ता लगाउने मात्रै हो। त्यसो भए
अनि हामीले चाहिँ कस्तो भन्दा कस्तो नेचरको हो र त्यो स्याम्पलहरूमा त्यो हानिकारक पदार्थ छ कि छैन र कति छ।
यो हानिकारक पदार्थ यदि फोक्सोमा गयो भने यसको उपचार छैन,
छैन, कुनै हालत पनि छैन,
त्यसको रिजल्ट भनेको मृत्यु नै हो।
मृत्यु नै हो, ढिलो या चाँडो।
ओहो,
अझै पनि प्यानलका प्यानल चाहिँ टनका टन त्यो मेटेरियल नेपालमा भित्रिरहेको छ। स्पेसली अब तपाईँको तराई सेक्टरमा त तपाईँ प्रत्येक घरको त्यो सानो सानो घरहरूको छाना चाहिँ सबै एक्ज्याक्टली त्यो सबै एस्बेस्टसले बनेको छ, कसैलाई केही थाहै छैन।
यो हाम्रो तरकारीमा विषादी आए जस्तै हो यो
हामी त्यही पदार्थको वरिपरि घुमिरहेछौँ। त्यो भन्नाले नेपाली त 1,50,000 जति छन् टोटल, 1,50,000।
बेलायतमा टोटल नेपालीहरू।
हजुर हजुर। त्यस नेपालमा त्यो ल्याबको फेसिलिटी र कमर्सियल सेक्टरको लागि त्यो फेसिलिटी नभएको हुनाले नेपालमा पहिलो ल्याब चाहिँ त्यस्तै खालको आफूले जानेको काम नेपालमा इन्ट्रोड्युस गरौँ कि भन्ने एउटा चाहना छ। तर हामी 364 दिन हामी तिनै नेताको चाहिँ खोइरो खन्छौँ र त्यो एक दिनमा हामीले उनीहरूलाई गएर भोट दिन्छौँ, होइन? हामी सबै त्यहाँ चाहिँ भागी छौँ जस्तो लाग्छ। हामीले पनि आफ्नो ठाउँबाट गर्नुपर्ने रेस्पोन्सिबिलिटी गरे जस्तो लाग्दैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी कवि एवं एकजना रसायनशास्त्रीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ करिब 20 वर्षदेखि बेलायतमा कार्यरत हुनुहुन्छ। रमाइलो पक्ष के छ भने उहाँ 20 वर्ष अगाडि बीबीसीले आयोजना गरेको कविता प्रतियोगितामा भाग लिएर प्रथम भई बेलायत जानुभएको थियो र त्यसपछि उहाँ त्यतै सेटल हुनुभयो र यसो नेपाल भ्रमण आएको बेलामा हामीले मौका पारेर उहाँसँग आज कुराकानी गर्ने सायद जुराएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार सबैजना।
अब तपाईँ खेम ढकाल, 20 वर्ष अगाडि कविता सुनाएर तपाईँ बेलायत जानुभएको मान्छे, अब हुनुहुन्छ वैज्ञानिक।
हजुर हजुर
तपाईँको क्षेत्र अलि मिलेन कि? अब एकातर्फ गीत सङ्गीत साहित्यतर्फको तपाईँको रुचि, कवि मान्छे, अर्कोतर्फ विज्ञान, तपाईँ रसायनशास्त्री, होइन?
हजुर।
पहिला यो दुईटाको सम्बन्ध भनिदिनुहोस्, यो दुईटालाई कसरी ब्यालेन्स गर्नुभएको छ?
अब सुरुदेखि नै म अब विज्ञानको विद्यार्थी भइहालेँ, त्यसैमा पनि अब भनौँ न अब साहित्यमा रुचि थियो र मैले लेख्ने साहित्यमा अलिकति म विज्ञान मिसाउने गर्थेँ त्यहाँ, होइन? इभन त्यही प्रथम भएको जुन कविता थियो त्यसमा पनि मैले विज्ञानलाई भित्र चाहिँ प्रष्ट रूपमा विज्ञानलाई त्यहाँ चाहिँ समावित गरेको थिएँ, होइन? त्यही भएर मलाई विज्ञान र साहित्य सँगसँगै लान मन लाग्छ। अब त्यो एउटा चाहिँ विज्ञान चाहिँ अब आफ्नो करियर भयो, पढाइ भयो, साहित्य चाहिँ एउटा हबी भयो।
तपाईँ अहिले के गर्नुहुन्छ त्यहाँ बेलायतमा?
म चाहिँ अहिले यो फोक्सोको क्यान्सर बनाउने एउटा चाहिँ जुन रासायनिक पदार्थ छ त्यो पदार्थको रिसर्च र एनालिटिकल सम्बन्धी काम गर्ने एउटा चाहिँ प्रयोगशाला चाहिँ सञ्चालन गर्दछु, एउटा ल्याब सञ्चालन गर्छु।
तपाईँ आफै त्यसको सञ्चालक हो?
त्यो कम्पनी हो र त्यसको चाहिँ ओभरअल ल्याबको रेस्पोन्सिबिलिटी मेरो हो।
त्यो फोक्सोमा क्यान्सर गराउने भन्नाले कस्तो किसिमको हो?
त्यो कस्तो हुन्छ भने यो सिलिका भन्ने एउटा एलिमेन्ट हुन्छ, त्यो सिलिकन कन्टेनिङ मेटेरियल, त्यो एउटा चाहिँ नेचुरल्ली यो प्रकृतिमा पाइने एक किसिमको चट्टान हो। त्यसले त्यो कस्तो हुन्छ भने कपास जस्तो हुन्छ देख्दाखेरि र एकदम हलुका हुन्छ। त्यसलाई चाहिँ हामीले बिल्डिङहरू बनाउँदा, लग्जरियस बिल्डिङ, स्विमिङ पुल यस्तो बनाउँदाखेरि चाहिँ प्रयोग गर्छौँ, किनभने त्यो चाहिँ केमिकल्ली इनएक्टिभ हुन्छ र इलेक्ट्रोनिक ट्रान्सफर पनि हुँदैन।
त्यसले गर्दाखेरि इलेक्ट्रिसिटीको कन्डक्सन नभए पछाडि त्यो कोठाहरू चाहिँ तातो हुने, न्यानो हुने, लग्जरियस हुने र एउटा कोठाको आवाज अर्को कोठामा नजाने अनि त्यसपछि कम्फोर्टेबल र लग्जरियस बनाउने हुनाले त्यस्तै 2019, sorry, 19 around 60 70तिर प्रशस्तै प्रयोग गर्न थालियो। त्यो हाम्रो युरोपियन कन्ट्री अथवा अमेरिका अथवा अफ्रिका र साउथ एसियामा पनि हेभिली चाहिँ युज भयो। अहिलेसम्म हामी इन्डिया चाहिँ विश्वको सबभन्दा ठुलो एक्सपोर्टर हो एस्बेस्टस। तर त्यो स्टेजमा हामीलाई कसैलाई पनि भनौँ न थाहा थिएन कि यसले स्वास्थ्यमा असर पार्छ भन्ने कुरा। एराउन्ड 70तिर चाहिँ के भयो भने साइन्टिस्टहरूले यो पत्ता लगाए कि यदि त्यो केमिकल मेटेरियल इनहेल भयो भने अथवा हामीले श्वास फेर्दा हाम्रो चाहिँ फोक्सोमा गयो भने त्यसले चाहिँ लङ क्यान्सर अथवा चाहिँ एस्बेस्टोसिस अर्को डिजिजको नाम र मिजोथेलियामा भन्छ अर्को।
त्यो सिलिकाका कारण हुने क्यान्सर भयो होइन?
त्यो सिलिका केमिकल किन भयो भने त्यो फाइबर जस्तो छ तर त्यो कुनै कारणले पनि हामीले डिस्ट्रोय गर्नै सक्दैनौँ। जस्तो हामीले औषधि खाएर अथवा कुनै केमिकल अथवा किमोथेरापी दिएर पनि त्यो फाइबर चाहिँ कहिल्यै पनि हट्दैन, किनभने केमिकल रियाक्सनमा त्यो पार्टिसिपेट हुँदै हुँदैन। त्यो मेटेरियल हामीले डिस्ट्रोय गर्नै नसक्ने हुनाले त्यसको उपचारै छैन।
अब त्यो सिलिका कन्टेनिङ मेटेरियल जो भन्नुभयो त्यो चाहिँ खास गरी कस्तो अवस्थामा जोखिमपूर्ण रहन्छ त्यो क्यान्सरका लागि? कस्तो किसिमका मान्छेलाई बढी त्यो खतरनाक हुन्छ?
एकदमै त्यो खतरनाक सबै किसिमका मान्छेहरूलाई हुन्छ। र यदि त्यो पदार्थ तपाईँको घरमा, कुनै बिल्डिङमा, हस्पिटलमा, पुलमा जहाँसुकै होस्, यदि चाहिँ सर्फेस ड्यामेज छ भने, भत्केको छ, त्यहाँबाट फाइबरहरू रिलिज भएको छ र तपाईँ रेगुलरली त्यो बाटो हिँड्नुहुन्छ अथवा त्यो घरमा बस्नुभएको छ र हावामा त्यसमा भएका पदार्थहरू मिश्रित छन् भनेदेखि तपाईँलाई त्यो रोग लाग्ने सम्भावना प्रशस्त हुन्छ।
भनेपछि यो घर, भवन, यो स्ट्रक्चरहरू जहाँ जहाँ छन् सबै ठाउँमा हुन्छ।
जहाँ हुनसक्छ। र मैले नेपालकै सेन्समा पनि यो चाहिँ 2014बाट नेपाल सरकारले ब्यान गरिसक्यो इम्पोर्ट र एक्सपोर्टमा र युजमा चाहिँ ब्यान गरिसक्यो नेपाल सरकारले। त कागजमा चाहिँ ब्यान छ, तर स्पेसल्ली इन्डियाबाट आउने ओपन बोर्डरका कारणले चाहिँ यो 2015को भूकम्प पछाडि झन् बढी प्रयोग भएको छ एस्बेस्टस नेपालमा।
भनेपछि नेपालका सर्वसाधारण मानिसहरू खतरामा छन्।
एकदमै छ, किनभने मैले पोहोर सालै एउटा चाहिँ पार्टिसनको काम भइरहेको थियो यहीँ वसुन्धरामा। पार्टिसनको काम भएको ठाउँमा यो त्यो रेडिमेड प्यानलहरू ल्याइन्छ नि इन्डियातिरबाट, त्यो प्यानलहरू युज गरेर त्यो सपहरूको पार्टिसन गर्दै थिएँ त्यहाँ। अनि मैले चाहिँ यसो हेरेको त्यो चाहिँ एकदमै खतरनाक एस्बेस्टस थियो है। मैले हेर्दा बित्तिकै थाहा पाएँ, मलाई माइक्रोस्कोप पनि चाहिएन। अनि त्यसपछि जहाँ कि त्यो दुई चारवटा फाइबरहरू तपाईँले श्वास फेर्दा फोक्समा गयो भनेदेखि तपाईँको एक वर्षभित्रमै पनि लङ क्यान्सर लाग्न सक्छ
भनेपछि यो निर्माणमा संलग्न मानिसहरूलाई बढी हुने भयो।
एकदमै। त्यसले गर्दाखेरि चाहिँ कस्तो भने यहाँ हामीलाई प्रायः जसोलाई थाहा नै छैन। अनि त्यति बेला मैले त्यहाँ काम गर्न थालेका दाजुभाइहरूलाई भने यस्तो यस्तो पदार्थ हो, यसको चाहिँ ख्याल गर्नु होला, मास्क लगाउनु होला भने मैले। अनि उहाँहरूले त्यति कुरा पताउनु भएन खासै गरी। अनि मैले युट्युबमा गएँ र मैले एक दुईवटा भिडियोहरू उहाँहरूलाई प्ले गरेर देखाएँ। त्यसपछि उहाँहरूले भोलिपल्टैबाट चाहिँ मास्क युज गर्न थाल्नुभयो। तर त्यो मेटेरियलहरू सबै बाटोभरि छरिएको थियो।
मास्कले चाहिँ छेक्छ,
मास्कले छेक्छ, तर त्यो स्पेसियल टाइपको मास्क हुनुपर्छ। यहाँ पनि पाउँछ खोज्यो भने, त्यसलाई P3 type भन्छौँ र त्यो मास्कले चाहिँ त्यो फाइबरहरूलाई ब्लक गर्छ।
त्यो चेतनै छैन हामी कहाँ,
छैन, हामीले बुझेकै छैन। यहाँ चाहिँ ठुलो चाहिँ चेतना त्यति भएको छैन रिसर्च चाहिँ।
त्यो रिसर्च पनि भएको छैन होला।
यहाँ एउटा ल्याब छ नेपालमा, त्यसले चाहिँ अहिले त्यो साम्पलहरू, बिल्डिङ मेटेरियलहरूको साम्पल त्यो एस्बेस्टस मेटेरियल छ कि छैन भनेर जाँच गर्ने एउटा चाहिँ ल्याब छ, जुन त्रिभुवन विमानस्थलको जुन भन्सार अन्तर्गत त्यो त्रिपुरेश्वरमा सायद त्यहाँ चाहिँ एउटा टिम छ। उनीहरूले चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ एयरपोर्टमा भएको छैन छैन।
यो अलिक विशिष्ट किसिमको अनुसन्धान भयो, किनभने हामी कहाँ त अन्य सर्पष्ट परेका थुप्रै रोगहरू छन्, सरुवा रोग छन्, के के छन्, त्यतैतर्फ ध्यान गएको छ।
हो,
क्यान्सरमा पनि यो अब विशिष्ट किसिमको भयो।
एकदमै, किनभने उपचारै छैन। अब अरू क्यान्सरको के हुन्छ भने स्मोकको कारण अथवा
ए तपाईँहरूको काम भनेको पत्ता लगाउने मात्रै हो। त्यसो भए
अनि हामीले चाहिँ कस्तो भन्दा कस्तो नेचरको हो र त्यो साम्पलहरूमा त्यो हानिकारक पदार्थ छ कि छैन र कति छ।
यो हानिकारक पदार्थ यदि फोक्सोमा गयो भने यसको उपचार छैन,
छैन, कुनै हालत पनि छैन,
त्यसको रिजल्ट भनेको मृत्यु नै हो।
मृत्यु नै हो, ढिलो या चाँडो।
ओहो,
तर एउटा चाहिँ के छ भने यदि आज तपाईँको भनौँ न त्यो डिपेन्ड 6 टाइप्सको एस्बेस्टस छ, 6 टाइप्समा चाहिँ एउटा चाहिँ लिस्ट डेन्जरस भनेको अलिकति कम असर गर्ने, त्यो चाहिँ बढी पाइन्छ जहाँ चाहिँ। त्यो यदि इनहेल भयो भने आज श्वास फेर्दा तपाईँले चाहिँ फोक्सोमा गयो भने रोग चाहिँ अथवा सिम्टम 30 वर्षपछि मात्र पनि आउन सक्छ, 25-30 वर्षपछि मात्र पनि। तर कुनै कुनै त्यस्तो टाइपको छ कि विदिन अ इयर तपाईँलाई लङ क्यान्सर हुनसक्छ, विदिन अनदर 2-3 इयर्स तपाईँ मर्न सक्नुहुन्छ।
यो लङ्समा त्यसले अब इन्फेक्सन गर्यो, क्यान्सर भयो त्यहाँ भने त्यो त्यही सीमित हुन्छ कि अन्य अर्ग्यानमा पनि सर्छ?
हजुर हजुर, त्यो त सर्छ, सर्छ नै। अब किनभने क्यान्सर सेल डेभलप भइसके पछाडि त्यो सर्रै जाने त त्यो एउटा क्यारेक्टर भइहाल्यो,
अरू क्यान्सर जस्तै सर्ने भयो।
सर्ने भयो।
अब यो तपाईँ नेपाल आउनुभएको बेलामा अब यहाँ त थुप्रै अन्य साइन्टिस्टहरू पनि छन्, हामी कहाँ विज्ञान तथा प्रविधि मन्त्रालय छ होइन, यस सम्बन्धी अनुसन्धान गर्ने थुप्रै प्रयोगशालाहरू छन्, क्रियाशील छन्, अनि यस सम्बन्धी कसैको ध्यान गएको छैन,
हजुर छन्। नेपालमा चाहिँ प्रायः जसो त्यति सबैलाई अवेर भयो जस्तो लाग्दैन। यहाँ चाहिँ डक्टरहरूलाई थाहा छ यसको बारेमा, स्पेसल्ली अब चेस्ट स्पेसलिस्टहरूलाई थाहा छ, डक्टरहरूलाई प्रायः थाहा हुन्छ यो के मेटेरियल हो भन्ने कुरा। अनि त्यसपछि अब कस्टम डिपार्टमेन्टमा थाहा छ एस्बेस्टस कन्टेनिङ मेटेरियल भनेको के हो। अनि त्यहाँबाट आउने स्याम्पलहरू स्पेसल्ली अब इन्डियातिरबाट आउने होइन, अब कागजमा चाहिँ भइसक्यो, किनभने 2014मा नेपाल गभर्मेन्टले ब्यान गरिसक्यो एस्बेस्टसको युज र इम्पोर्ट र एक्सपोर्टकोमा ब्यान गरिसक्यो।
रोक्नको निम्ति प्रयास भएको छैन।
तर प्र्याक्टिकल्ली चाहिँ अझै पनि प्यानलका प्यानल चाहिँ टनका टन त्यो मेटेरियल नेपालमा भित्रिरहेको छ। स्पेसल्ली अब तपाईँको तराई सेक्टरमा त तपाईँ प्रत्येक घरको त्यो सानो सानो घरहरूको छाना चाहिँ सबै एक्ज्याक्टली त्यो सबै एस्बेस्टसले बनेको छ, कसैलाई केही थाहै छैन।
ऊ हाम्रो तरकारीमा विषादी आए जस्तै हो यो।
हामी त्यही पदार्थको वरिपरि घुमिरहेछौँ तर हामीलाई थाहा छैन।
भनेपछि अब थाहा पाएर मात्रै के गर्नु नेपालमा होइन?
थाहा पाएर मात्र केही गर्नै सकिँदैन। अब चाहिँ कस्तो भन्दा अब सरकारले नै अब पोलिसीहरू अगाडि ल्याउनु पर्यो, लेजिस्लेसन ल्याउनु पर्यो, रिमुभ गर्नु पर्यो, जहाँ जहाँ त्यो एस्बेस्टस कन्टेनिङ मेटेरियलहरू छ त्यसलाई चाहिँ हटाउनु पर्यो, त्यो पनि अब प्रोफेसनल्ली।
अब यसको निम्ति त सम्बन्धित क्षेत्रबाट दबावहरू पुग्ने प्रोग्रामहरू जानुपर्ने होला। अब हामी क्या विज्ञान तथा प्रविधि मन्त्रालय मैले व्याख्या गरेँ भर्खरै होइन, त्यो किसिमका संयन्त्रहरू निकायहरू नभएको होइन।
हजुर।
अब उनीहरूले के गर्नु पर्यो त?
अब स्वास्थ्य
झकझक्याउनु पर्यो नि, किनभने जो मन्त्री हुन्छ उसलाई त थाहा हुँदैन नि होइन, क्याबिनेटमा पनि बस्नेहरूलाई थाहा हुँदैन।
हुँदैन हुँदैन। हजुर
तर यो यति खतरनाक छ, यति जोखिमपूर्ण छ, यो यति महत्त्वपूर्ण कुरा हो भनेर त्यो ठाउँबाट पुसअप गरिदियो होइन, त्यो ठाउँबाट दबाब सिर्जना गर्यो भने त हुनसक्छ होला।
हुनसक्छ। एउटा चाहिँ INGO छ होइन, I think एउटा अथवा दुईवटा छन्, उनीहरूले चाहिँ सरकारमा दबाब पनि सिर्जना गरिरहेकोले नै अहिलेसम्मको सिचुएसन भएको हो। जस्तो 2014मा ब्यान भयो र नेपाल गभर्मेन्टलाई पनि थाहा नभएको कुरा चाहिँ होइन, किनभने कस्टम डिपार्टमेन्टमा त्यसको ल्याब नै छ अहिले होइन। त्यो मेटेरियल के हो अथवा इम्पोर्ट हुने मेटेरियलमा अथवा एक्सपोर्ट हुने मेटेरियलमा त्यो हानिकारक पदार्थ छ कि छैन भन्ने बारेमा अहिले चाहिँ टेस्ट हुन्छ कस्टम डिपार्टमेन्टको त्रिपुरेश्वरको ल्याबमा चाहिँ। त्यहाँ एउटा टिम छ, त्यो क्यापेबल छ हगि। तर ओभरअल कमन पिपलहरूको लागि मात्र, राज्य संयन्त्रको लागि छ, तर अब कमन पिपलको लागि, जनताको लागि अब
अब इम्पोर्ट एक्सपोर्टको निम्ति चाहिँ अब राज्य संयन्त्र यो अलिक पोलिटिक्स छिर्यो यसमा। यसमा सरकारभन्दा पनि निर्माण गर्ने निर्माण व्यवसायीहरू उनीहरू बढी सजग हुनु पर्यो।
व्यवसायीहरू एक्ज्याक्टली हुनु पर्यो, निर्माण व्यवसायी हुनु पर्यो। त्यसपछि काम गर्ने कामदारहरू स्पेसली उनीहरूको लाइफ चाहिँ सधैँ डेन्जरमै छ।
उसले पनि अलि स्पेसल किसिमको मास्क लाउनु पर्ने रहेछ।
एक्ज्याक्टली। हजुर
अब यो विज्ञानको कुरा सँगसँगै तपाईँले जो 56 सालमा लेख्नुभएको जो कविता छ, विज्ञान मिश्रित कविता होइन, त्यो कविता सुनौ, किनभने यो कविताले त तपाईँलाई त्यहाँ पुर्यायो, चर्चा दियो होइन, त्यो सुनाउन पहिला।
हजुर हजुर हजुर। त्यति बेला चाहिँ अब 20 वर्ष भइसक्यो मैले त्यो कविता लेखेको है। अझै पनि साथीहरूले त्यो एउटा शब्द राख्यो भने ए सुनिहालौँ न त्यो कविता भन्नुहुन्छ। म पढ्छु। त्यो शीर्षक थियो चाहिँ मनहरू जिजीविषासँगै बाँच्ने गर्छन्। मनहरू आँसु पुस्दै परेलीहरूका निशब्द धरातलमा न्यास्रो पक्छन्। मनहरू रेखा खुम्चाउँदै भूगोलहरूका कोलाहलमा सुस्ताउँछन्। जीवनचर्याका निम्ति मनहरू, जीवनचर्याका निम्ति मनहरू गैरी खेतका कान्लाहरूमा कुटु कोदालोसँगै खनिन्छन्। एकजोर पाइलाहरू, एकजोर दृष्टिहरू धरतीका छातीभरि लोटाउँदै मनहरू एकाएक जिन्दगीको लिलाम बिक्रीमा दरिलो ट्रेडमार्क भरिन्छन्। मनहरू नजरबन्दको बहकाभित्र जमिनभित्रको ट्वाटी बन्छन्। मनहरू स्वादको बिछौनामा पल्टेर आत्मिक चरसँगै टेमा चाड्छन्। जिन्दगीको हिसाब किताब चुक्ता गर्न मनहरू एकजोर दृष्टि र एकजोर वैशाखीले यी जेबका खोज र गल्छीभरि जिजीविषाको भ्रमण गर्छन्।
मनहरू अपेक्षाको तरेलीहरूमा पटक पटक उम्रने गर्छन्। मनहरू महत्वाकांक्षाको गर्भाधान निम्ति दिनै पछि भरेली हुन्छन्। भ्रूणता छोडी नसक्दै मनहरू यदाकदा षोडशी तरुणी जस्तो एकजोर उन्माद र एकजोर तृष्णा लिई सौम्य अधरका छालभरि लज्जा लज्जाको वर्षा गर्छन्। मनहरू बिर्सेर पनि मर्दैनन् सम्झनाका हरिया फाँटहरूमा। मनहरू सम्झेर पनि बाँच्दैनन् विस्मृतिको सुनसान बगरहरूमा। चाहनाका दस्तावेजभित्र मनहरू एकजोर पवन र एकजोर गोधुली लिई पूर्णिमाको व्यस्त सागरभरि ताराहरू आस्थाको बीच छर्छन्। हुक्सको नियमले विज्ञानलाई भन्छ, हरेक क्रियामा तन्काईको सीमा हुन्छ, तर मनहरू आफ्नो यात्रामा सीमा स्वीकार्दैनन्। तर मनहरू आफ्नो यात्रामा सीमा स्वीकार्दैनन्। मनहरू आफ्नो चाहनामा तृप्ति स्वीकार्दैनन्। आइन्स्टाइनको सापेक्षतावादमा प्रकाश गतिभन्दा मनको गति लेखिनुपर्ने हो। जिउँदै निरन्तरतामा मनहरू एकजोर आकाङ्क्षा र एकजोर तृप्तिले थकानको चौरभरि बुढ्याइपन पनि देखिनुपर्ने हो। यद्यपि मनहरू गति भएर लेखिएनन्, थकानभरि मनहरू बुढा पनि देखिएनन्। अझैसम्म मनहरू कतै मनसुन भएर लेखिएनन्, कतै मन शिला भएर देखिएनन्। त्यही नै कविता। धन्यवाद।
यो कविता मैले पटक पटक थुप्रै पटक सुनिसकेको हो, अहिले मलाई धेरै पुराना चिजहरू पनि याद भएर आए।
हजुर।
यो विज्ञान र साहित्यको सम्बन्ध कस्तो हुन्छ?
अब विज्ञानलाई, साहित्यलाई विज्ञान एक्सप्रेस गर्नमा प्रयोग गर्न सकिन्छ, जस्तो मैले यो कवितामा प्रयोग गरेँ। मैले हुक्स ललाई त्यहाँभित्र राखेँ र आइन्स्टाइनको रिलेटिभिटी थ्योरीलाई पनि मैले त्यहाँभित्र राखेर मनसँग कम्पेयर गरेँ, होइन? मैले त यसरी नै हेर्छु। खासै हुन्छ कम्बिनेसन, जस्तो
किनभने विज्ञान भनेको त फ्याक्टमा जान्छ नि, अब यो साहित्य भनेको त कल्पना हो,
विज्ञान भनेको फ्याक्ट भयो। अब त्यो कल्पना मैले चाहिँ अब त्यो विज्ञानमा हुने कुरा यस्तो भए हुन्थ्यो भनेर मनसँग कम्पेयर गरेँ। अब त्यो कम्प्लिटली हुन सक्ने कुरा त होइन
तर एउटा साइन्टिस्टको लागि कल्पना पनि त जरुरी छैन।
छ। कल्पना नभएसम्म त यथार्थमा पुग्न सकिन्न। पहिले त कल्पना गर्ने हो, अनि बल्ल प्लान बनाउने हो। कल्पना त गर्नु पर्यो नि,
कल्पनै गर्न सकिँदैन भने त तथ्यहरूको खोजी हुनेवाला छैन।
छैन। पहिले त कल्पना गर्नु पर्यो, अनि फ्रेमवर्क बनाउनु पर्यो, प्लान गर्नु पर्यो।
भनेपछि एउटा वैज्ञानिक या भनौँ विज्ञानप्रति रुचि भएको मानिस कवि हुन जरुरी छ, या भनौँ कल्पना गर्न सक्ने क्षमताको हुनु पर्यो।
जरुरी छैन तर हुन सक्छ, होइन? जरुरी नै छैन, तर साहित्य क्षेत्रमा लागेको मान्छे वैज्ञानिक पनि हुन सक्छ, वैज्ञानिक क्षेत्रमा लागेको मान्छे साहित्य लेख्न पनि सक्छ। जरुरी त नभनौँ, सबैजना त छैनन्।
अब यो एउटा हामी नेपालीहरूको सोचाइ बुझाइ कस्तो छ भने विदेशमा गएका नेपालीहरू साह्रै खुसी छन्, होइन, साह्रै सुखी छन्, टन्न धन सम्पत्ति कमाएका छन्, अनि त्यो सबै चिज पुरा भइसकेपछि बल्ल उनीहरूले अनि नेपाल सम्झिन्छन्, होइन, नेपाललाई त्यसपछि उनीहरूको माया आउँछ, अनि आफ्नो आमा बुवा दाजुभाइ जन्मभूमि त्यसपछि सम्झिन्छन्।
हजुर हजुर।
साँच्चै नै यहाँका अधिकांश नेपालीहरूको सोचाइ हो यो, विदेशमा गएर पैसा कमाएर उनीहरू सुखी छन् भन्ने, त्यो साँच्चै सत्य हो।
होइन, विदेश जाने नेपालीहरू आफ्ना कारणले, कोही बाध्यताले, कोही रहरले विदेशमा छन् र विदेशमा रहँदा बस्दा काम गर्दा पक्कै पनि नेपालको याद प्रत्येक पल पलमा हुन्छ। मलाई लाग्छ कोही पनि पूर्णतः खुसी छन् भन्ने लाग्दैन विदेशमा। नेपालकै याद हुन्छ सबैजना। नेपाल पैसा कमाए होलान्, कसैले कमाउँछन् कसैले कमाउँदैनन्, तर पैसा मात्र सबै पनि होइन, होइन?
पैसा कमाएका छन् कि छैनन्?
तर
होइन, अधिकांश नेपालीहरू त पैसा कमाउने भनेर गएका छन् नि।
होइन, कमाउने भनेरै गइएको छ र त सबै चाहिँ के हुन्छ भने पैसा एउटा चाहिँ स्टेज आउँछ अनि अब फर्किनुपर्छ है भन्ने किसिमको सिचुएसन चाहिँ हुन्छ।
हो, म त्यही स्टेजको कुरा गर्दैछु।
हजुर,
त्यो आफूलाई पुग्ने गरी पैसा कमाइसकेपछि त्यसपछि उनीहरू सम्झिन्छन्
पुग्ने कतिलाई भन्ने अलिक गाह्रो पक्ष हो।
बेसिक निड्सहरू, आफ्नो घर परिवार यताउता, होइन।
तर चाहिँ eventually later part of the life मान्छेले चाहिँ स्पेसली मान्छेले के प्लान गर्छ भने एराउन्ड 40 क्रस भएपछि बच्चा बच्ची अलिकति सेटल भएपछि नेपालै फर्किने हो, नेपालमै बस्ने हो, लाइफ त त्यहीँ छ नि भन्ने किसिमको कन्सेप्ट सबैको छ। तर जसरी नेपालमा बसेर विदेशमा घुम्न पनि नगएको र नबसेको व्यक्तिहरूले विदेशमा त रिल्याक्स छँदैछ नि, किन फर्किने भन्ने किसिमको सोचाइ छ, त्यो चाहिँ अलिक साँचो हो जस्तो मलाई लाग्दैन। किनभने विदेशमा पनि अब स्ट्रगलिङ लाइफ छ, होइन? सबैले त्यही किसिमको लाइफ जिउनुपर्छ। त्यही भएर मान्छेले के हुन्छ भने नेपालै फर्केर सुख काट्ने एउटा ड्रिम देख्छ।
भयो के भने अलिकति यो क्वालिफाइड र ट्रेन्ड म्यान पावर जो हो, जस्तो तपाईँहरू हुनुहुन्छ जो त्यहाँ गएर पनि राम्रो काम गरिरहनु भएको छ, अब त्यस्तो म्यान पावरहरू नेपालमा भएन।
हजुर,
भएको नेपालीहरू राम्रो वेल म्यान पावर जो हो त्यो बाहिर भयो, त्यो भए हुनाले देशको विकास हुन सकेन।
बाहिर भयो, त्यो चाहिँ यथार्थ हो। किनभने देश बन्नको लागि यो युवाहरू त जरुरी नै छ, त्यही माथि अब शिक्षित युवाहरू। अब हाम्रो त ट्रेन्ड अहिले के छ सबै बाहिर।
डक्टरहरू बाहिर, वैज्ञानिकहरू बाहिर, इन्जिनियरहरू बाहिर, पाइलटहरू बाहिर, होइन, राम्रो साहित्यकारहरू बाहिर।
त्यो मात्र होइन, त्यो मात्र होइन, त्यो मात्र होइन, एभ्री +2 पास गरेको पनि बाहिर। अब अरू कुरो के होइन, एक्ज्याक्टली सबै विदेश।
एक्ज्याक्टली अहिले त +2 पास गरेपछि जाने भनेको विदेश।
त्यो भएपछि अब यहाँ चाहिँ के हुने भयो भन्दा त्यो ब्रेन ड्रेन त भइसक्यो, हुन बाँकी नै छैन।
अस्ट्रेलिया यो बेलायतमा कति छन् तपाईँहरू जस्तो
हामीहरू जस्तो भन्नाले नेपाली त 1,50,000 जति छन् टोटल, 1,50,000।
बेलायतमा टोटल नेपालीहरू?
हजुर हजुर, त्यसको एराउन्डमा बढी पनि हुनसक्छ।
के के काम हुन्छ जस्तो त्यहाँ अक्सर नेपालीहरूले के काम गरिरहेको छन्?
अब अहिले त यहाँ प्रशस्तै अब डक्टरहरू पनि हुनुहुन्छ होइन, करिब 400-500 जना त डक्टर हुनुहुन्छ होला। अब नर्सहरूको सङ्ख्या पनि त्यति नै छ होइन। अब व्यवसाय गर्नेहरू प्रशस्त हुनुहुन्छ यति बेला चाहिँ। अब स्पेसल्ली रेस्टुरेन्ट व्यवसाय भयो, केयर सेक्टरको बिजनेसहरू गर्ने प्रशस्त हुनुहुन्छ नेपालीहरू। अहिले पहिले जस्तो अर्काको काम गर्ने मात्र गर्ने किसिमले सबै चाहिँ कन्सन्ट्रेट छैनन्, बिजनेसहरू गर्नेहरू पनि प्रशस्तै छन्।
उतै सेटल हुने कि नेपाल फर्किन पनि के देखिन्छ सोच नेपालीहरूको?
होइन, अब फर्कनुपर्छ भन्ने सोच त सबैमा छ, तर भने जस्तो अब म पनि फर्किन्छु भन्नेहरू अलिक कमै छन्। तर कोही कोही फर्किरहेको पनि छन्, फ्यामिली नै लिएर। जिन्दगी एउटा हो
घुम्न आउने हिसाबमा फर्किने भए
होइन, नेपालमै बस्ने हिसाबले फर्केकाहरू पनि छन्।
यसो दसैँ मनाउने, तिहार मनाउने, फर्किने।
होइन, नेपालमा फर्कने र यहीँ बस्ने हिसाबले पनि फर्केका व्यक्तिहरू छन्।
तपाईँको सोच के छ?
मेरो पनि अब इभेन्चुअल्ली फर्किने सोचाइ छ।
कहिले फर्किने अनि आएर के गर्ने यहाँ?
अब हेरौँ, अब कहाँ आएर के गर्ने भन्ने कुरा त अब एउटा चाहिँ फ्रेम वर्क गरेर मात्रै भन्न सकिन्छ, अहिले त्यस्तो त छैन।
जुन ड्युटीमा तपाईँ अहिले हुनुहुन्छ नेपालमा त्यसैलाई कन्टिन्यू गर्न सकिन्छ अथवा
त्यो चाहिँ सोच हो, त्यो चाहिँ मेरो सोचाइ छ। स्पेसली नेपालमा जस्तो मैले जे काम गर्छु त्यहाँ, त्यो नेपालमा अहिलेसम्म छैन। कमर्सियल भ्यूमा कमर्सियल्ली भाइबल छ छैन त्यो दोस्रो कुरा भयो। तर चाहिँ अहिले नेपालमा त्यो ल्याबको फेसिलिटी र कमर्सियल सेक्टरको लागि त्यो फेसिलिटी नभएको हुनाले नेपालमा पहिलो ल्याब चाहिँ त्यस्तै खालको आफूले जानेको काम नेपालमा इन्ट्रोड्युस गरौँ कि भन्ने एउटा चाहना छ होइन। त्यसो गरियो भने पक्कै पनि राम्रो होला भन्ने सोचाइ छ मेरो।
यो के छ हामी यहाँ नेपालमा एउटा साइकोलोजी भने त्यसमा पनि अब बेलायत त पर्ने नै भयो, EU वेस्टर्नहरू जो छन् उनीहरूको नेपालप्रतिको खास रुचि के हो?
हजुर,
उनीहरू के चाहन्छन् बेलायतीहरू, युरोपियनहरू होइन?
भन्नाले हजुर,
अब तपाईँ त्यहाँ नजिकै हुनुहुन्छ अमेरिकनहरू, उनीहरूको सोचाइ नेपालप्रतिको के पाउनु भएको छ?
अब नेपालप्रतिको अमेरिकनहरूको सोचाइ र अरू युरोपियन कन्ट्रीको त म त्यति नभनौँ होइन, तर बेलायतीहरूले त नेपाललाई एकदमै रेस्पेक्ट गर्छन्। कारण चाहिँ गोर्खाहरू भनौँ न, ब्रिटिस आर्मी का कारणले हामी चाहिँ नेपालबाट भन्दा बित्तिकै ओ my God Nepali भन्छन्। भनेपछि उनीहरूले एकदमै इमान्दार र हार्डवर्किङ मान्छेको रूपमा चिन्छन् नेपालीहरूलाई। कुनै पनि ठाउँमा अब जस्तो काम गर्ने ठाउँमा जहाँ पनि नेपालीहरू भनेपछि एकदम अनेस्ट हुन्छ।
नेपालको इन्टरनल पोलिटिक्समा बेलायतको रुचि कति पाउनु भएको छ?
हजुर,
तपाईँ त्यही हुनुहुन्छ नि त,
त्यही छु, तर मैले अब त्यो लेभलमा गएर मैले एनालाइज त गरेको छैन पोलिटिक्सको होइन। अब ब्रिटिस पोलिटिक्सले नेपालमा कस्तो किसिमको इन्फ्लुएन्स राख्छ भन्ने कुरा त्यति चाहिँ थाहा छैन म त्यो चाहिँ मलाई थाहा छैन, किनभने त्यहाँको नागरिकलाई त खास पोलिटिक्सको मतलबै हुँदैन।
उनीहरूको इन्ट्रेस्ट के हो भन्ने चिज थाहा हुन्छ नि त। त्यहाँको नागरिकहरूलाई मतलब छैन,
चुनाव आउँछ, एजेन्डा आउँछ, एजेन्डा अनुसार भोट दिन्छन्, कसैलाई यो पार्टी ऊ पार्टी भन्ने त्यति चर्को छैन।
जसलाई आफ्नै देशको राजनीतिसँग मतलब छैन भने बेलायत नेपाल सम्बन्ध के मतलब, अमेरिकन उनीहरूसँग।
त्यो पोलिटिक्ससँग मतलबै छैन। हो, जनतालाई त अर्को देशको पोलिटिक्सको त कुरै भएन, थाहै छैन। त्यहीको पोलिटिक्सको पनि एकदमै कम चासो कम छ।
अर्को एउटा भयङ्कर छ कि NRNA भन्ने होइन, यो विदेशमा रहेका नेपालीहरूको यो सङ्गठन गैर आवासीय नेपाली सङ्घ, यो हरेक वर्ष नेपालमा आउनुहुन्छ, उहाँहरू सम्मेलन गर्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँ त्यसमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर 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 हजुर, छैन, म चाहिँ त्यति इन्ट्रेस्ट लागेन।
किन?
खोइ म चाहिँ कस्तो भने अब आफ्नै प्राइभेट कुराहरूमा अल्झिएर हो या के लाग्यो भने विदेश गएको आफ्नो कारणले र आफ्नो कम्युनिटीको कारणले, त्यो कारणले हो। अब त्यो पोलिटिक्स किन इन्ट्रेस्ट भएन भने कम्युनिटीको लागि केही गर्न सक्ने भएदेखि त राम्रै कुरा हो, तर एनआरएन अहिले चाहिँ कस्तो सिचुएसनमा छ भने त्यही एनआरएनभित्र बसेर नेपाल काङ्ग्रेस र कम्युनिस्टको राजनीति गरिन्छ त्यहाँ। त्यो भएर मलाई चाहिँ ठिक लागेन र म एक्टिभ छैन एनआरएनमा चाहिँ।
अब उहाँहरू त काङ्ग्रेस कम्युनिस्ट भन्दा पनि संसारभर छरिएका नेपालीहरू जो छन् उनीहरूको सुख दुःख अप्ठ्यारो के कस्तो छ हो त्यो बुझ्ने हो, एकीकृत गराउने हो।
हो, भनिन्छ जस्तो गएको कन्फरेन्समा पनि काठमाडौँमा भएको कन्फरेन्समा देख्नुभयो, नारा जुलुस भएको देख्नुभयो, नेकपाका प्रतिनिधि गएको देख्नुभयो, काङ्ग्रेसका प्रतिनिधि गएको देख्नुभयो। त्यो कम्प्लिटली नेपाली पोलिटिक्स थियो त्यहाँ। त्यो भएर अब त्यो पोलिटिक्स भएको ठाउँमा खासै
तपाईँ जानु भएन, तपाईँलाई त्यसमा इन्भल्भ गराउन ल्याउन केही गर्न उनीहरूले एप्रोच गरेका छैन?
होइन, कोही साथीहरूले गर्नुहुन्छ, एक्टिभ हुँदा हुन्छ भन्ने कुरा गर्नुहुन्छ, तर चाहिँ म त खास गरी भोटर लिस्टमा पनि छैन, मेम्बर पनि भएन।
त्यो NRNA प्रति रुचि नभएका तपाईँ जस्ता कति छन्?
प्रशस्तै छन्। तपाईँको अब म तपाईँलाई बताउँछु, युकेमा करिब 1,50,000को नेपालीको सङ्ख्या होला, त्यसमध्ये जम्मा मेम्बर बन्नेहरू जम्मा 12,000 13,000 मात्रै छन्। भनेपछि तपाईँ क्लियर कट तपाईँले गेस गर्न सक्नुहुन्छ कति छन् भन्ने कुरा।
भनेपछि एनआरएनको भविष्य पनि यसको उपादेयता त्यति चाहिँ गतिलो देखिँदैन,
अब म केही नभनौँ त्यो बारेमा, म केही नभनौँ, तर चाहिँ एनआरएनले यदि राम्रो गर्ने हो नेपाली कम्युनिटीको लागि हो भनेदेखि एनआरएनले पक्कै पनि धेरै गैर आवासीय नेपालीहरूलाई समावेश गर्न सक्नुपर्छ।
समेट्न सक्ने हो। अब तपाईँ साहित्यप्रति रुचि भएको मान्छे, त्यही एउटा कविता लेखेर त्यसैबाट चर्चित भएर त्यहीँ सकियो कि साहित्यको यात्रा तपाईँले जारी नै राख्नु भएको छ?
एकदम लेख्न चाहिँ लेख्छु अलिकति होइन, कम लेख्छु, त्यति बेलाको जस्तो रफ्तार चाहिँ छैन, अलिक कमै लेखिरहेको छु। र आजकल चाहिँ कस्तो छ भने अब प्रशस्त मिडियाहरू छन्, अनि पब्लिस गर्नको लागि अब एउटा पत्रिका कुर्नुपर्ने त्यस्तो परिस्थिति छैन र एक महिना पछाडि पब्लिस हुने पत्रिकामा पेज हेर्दै मेरो कहाँ छ भन्नुपर्ने स्थिति नभएको हुनाले अलिअलि लेखिरहेको छु, लेख्ने बानी चाहिँ छोडेको छैन।
कवितै लेख्नुहुन्छ?
कविता लेख्छु, गजल लेख्छु, मुक्तक लेख्छु, कथाहरू लेख्छु, लेख्न त।
आफूले लेखेको अब गजल केही शेरहरू याद छन्?
अहिले चाहिँ यहाँ छैन मसँग, अब त्यति प्लान भएन।
यो प्रायः जसो कण्ठ हुँदो रहेछन् कि धेरै जसोलाई, होइन?
हुन्छ न।
र धेरै मानिसलाई कण्ठ नहुँदा पनि रहेछन्।
एउटा मुक्तक चाहिँ भन्न सक्छु होइन।
प्लिज।
सुनेको थिएँ प्रेम भाव, प्रेम अनुक्रमानुपाती हुन्छ रे, जति जति टाढा हुन्छ मायाले छुन्छ रे, तिम्रो मायाको साँची शीतल शीतल जुन छ रे, मैले त आज मात्रै थाहा पाएँ तिम्रो मन पनि मेरो अभावमा यसै गरी रुन्छ रे।
ओहो हो हो, बिहा त गर्नुभएको छ?
गरेछु।
कति छन् छोराछोरी?
मेरो दुईवटा छोराहरू छन्।
प्रेम विवाह हो?
होइन,
साहित्यमा लेखनमा प्रेम भावहरू बढी छचल्किएका रहेछन्।
हजुर लेख्छु मैले मनको बारेमा, प्रेमको बारेमा प्रशस्त लेख्थेँ।
सम्बन्धका बारेमा तपाईँको बिबिसीमा पठाएको त्यो कविता पनि सम्बन्ध मनकै दूरी नाप्ने कुरा छ त्यहाँ, होइन?
हजुर हजुर छ। हजुर
अनि किताब निकाल्ने प्रयास गर्नुभएको छैन?
किताब निकाल्ने प्रयास पहिले गरेको थिएँ, तर चाहिँ कस्तो भयो भने अलि सानो उमेरमै अलि मेच्योर्ड नबन्दै लेखेका लेखहरू त्यति मेच्योर्डपन नलागेको हुनाले मैले अलि राम्रो बनाएर पब्लिस गरौँ कि भन्ने सवालले म पर्खाइमै छु यति बेला।
जस निकाल्ने तयारीमा हुनुहुन्छ?
जे होस् अब मैले सोचिरहेको छु। हजुर
निकाल्ने के त अब कविता पनि छ, गजल पनि छ, कथा पनि छ, मुक्तक पनि छ,
कविता होला पहिला।
गद्य कविताहरू।
हजुर
नेपाली किताबहरू कतिको उपलब्ध हुन्छन् बेलायततिर?
अलिक कमै हुन्छ, अब अनलाइनमा धेरै पढिन्छ, तर अब हार्डबुकहरूमा अलिकति कमै पाइन्छ, किनभने त्यो पनि आफू कहाँ कुन ठाउँमा बसिन्छ त्यसमा पनि डिपेन्ड पर्छ।
कहिलेकाहीँ पढिने भयो, काम बढी हुने भयो।
नेपाली कम्युनिटी भएको एरियामा त अलिकति पाउँछ होला, त्यो अब ठाउँ अनुसार हुन्छ।
तपाईँले आफूलाई पढ्न चाहिँ नेपालमा नेपाली लेखकहरूमा चाहिँ बढी पढ्न मन लाग्ने लेखक कविहरू हुन्छ नि, गजलकारहरू, कसको मन लाग्छ?
अब म चाहिँ सुरुमा सरुभक्तबाट इम्प्रेस भएको थिएँ होइन त्यति बेला, त्यही भएर उहाँले पनि विज्ञान साहित्य लेख्नुहुन्थ्यो होइन, उहाँबाट भयो।
हो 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 हो।
अनि त्यसपछि अब रिसेन्टली अलिकति त्यहाँभन्दा पछाडिको साहित्यकारहरूमा कवि भूपेनका कविताहरू पढ्न मनपर्छ।
अब के छ भने नेपालमा लगानी छैन, नेपालमा भ्रष्टाचार मात्रै छ, गरिबी मात्रै छ, यहाँ पैसै छैन, विदेशीहरूले पैसा दियो भने पनि लिने कि नलिने भन्नेमा दलहरूबिच विवाद भइरहन्छ।
हजुर।
एउटा आशा के हुन्छ भने तपाईँहरू जस्ता मानिसहरू जो विदेशमा हुनुहुन्छ, तपाईँहरूले यथेष्ट कमाउनु भएको छ भन्ने एउटा आश लिएको होइन, हुन त यथेष्ट के हुन्छ, त्यो लगानी चाहिँ नेपालमा ल्याउन सकियो र त्यसको उपयोग गर्न सकियो भने नेपाल धनी हुन्छ भन्छन्। त्यो आश छ धेरै नेपालीहरूलाई, त्यो कसरी गर्ने होला?
त्यो गर्नको लागि विदेशमा भएका नेपालीहरूलाई अब स्वदेशमा ल्याएर इन्भेस्टमेन्ट गर्नको लागि सजिलो वातावरण गभर्मेन्टले बनाउनु पर्यो। अब यहाँ चाहिँ कस्तो सिचुएसन छ भने अब यस्तो जमात पनि छ नेपालमा कि विदेश गएका नेपालीहरू नेपाली हुँदै होइनन्, उनीहरू चाहिँ विदेशी नै हुन्, किन हाम्रो पक्ष हाम्रा कुराहरूमा बढी बोल्नु पर्यो भन्ने खालको जमात पनि छुट्टै छ। जबसम्म सजिलो एटमोस्फियर
अब नागरिकतै परित्याग गरेर गएकाहरूको कसरी आश गर्नु त, माया कसरी मान्नु उनीहरूको?
होइन, यस्तो छ नि त, अब कुनै विश्वमा यति देशहरू छन्, प्रशस्त देशहरू छन्, शक्तिशाली देशहरू छन्, उनीहरूले ड्युअल सिटिजनसिप दुइटै देशको नागरिक हुने व्यवस्था पनि छ होइन, त्यसमा चाहिँ गलत केही पनि छैन होइन। जति सजिलो बनाइन्छ त्यो व्यक्ति राम्रो कुरा हो त्यो, किनभने अब विभिन्न अब जस्तो बेलायतकै कुरा गर्नुहोस्, जुनसुकै अर्को कन्ट्रीको सिटिजन भए पनि बेलायतले नागरिकता दिन्छ होइन।
डुअल सिटिजनसिप ठिक छ त्यसो भए दिनु।
अब त्यो भएर कस्तो हुन्छ भने मान्छेहरूलाई सजिलो हुन्छ कि इन्भेस्ट गर्न, फ्यामिली रिलेसन यताउति एभ्रिथिङ गर्नको लागि धेरै सजिलो हुन्छ। हामी कहाँ त एकदम कम्प्लेक्स सिचुएसन भयो।
यहाँ एउटा समस्या कस्तो छ भने अब हाम्रो देश त बेलायतहरूसँग कम्पेयर नै हुन सक्दैन, त्यति शक्तिशाली राष्ट्र यो होइन। अब यति सानो राष्ट्रमा शक्ति केन्द्र राष्ट्रहरूको इन्ट्रेस्ट बढी हुँदो रहेछ।
हजुर,
अब मानौँ तपाईँ बेलायती नागरिक हुनुभयो, तपाईँ नेपालको पोलिटिक्समा छिर्नुभयो भने तपाईँले नेपालको इन्ट्रेस्टमा काम गर्नुहुन्छ कि बेलायतको इन्ट्रेस्टमा भन्ने प्रश्न उठ्दो रहेछ कि?
होइन, अब जस्तो त्योमा पनि टर्म्स एन्ड कन्डिसन जस्तो अब पोलिटिक्समा इन्भल्भ हुन नपाउने भन्ने किसिमको सिचुएसन चाहिँ नयाँ संविधानमा राखिएको छ सायद, भोट भनौँ न भोट हाल्न नपाइने किसिमको सिचुएसन छ।
हो, छ।
अब त्यो हुनसक्छ, एउटा व्यापार बिजनेस गर्न मिल्ने, अब कल्चरल रिलेसन राख्न मिल्ने किसिमको सिचुएसन छ।
जस व्यापार बिजनेस गर्नलाई चाहिँ ठिक छ,
अब तर
जस टर्म्स कन्डिसन राखेर दिन सकिन्छ भन्ने तपाईँको।
दिन सकिन्छ, तर अब यस्तो हो नि त, कोही क्यापेबल मान्छे छ भने त देशको लागि केही गर्न सक्छ भने त उताको सिटिजनसिप त्यागेर पनि त मान्छे आउन सक्छ नि, होइन? त्यो त्यागेर पनि त नेपालै फर्किन सक्छ नि, आफ्नो मातृभूमि हो, होइन?
दुःख चाहिँ कस्ता हुन्छन् विदेशमा?
दुःख त हुन्छन् प्रशस्तै, अब सबै देखे जस्तो फेसबुकमा हालेको फोटो जस्तो भिडियो जस्तो हुँदैन, होइन? सङ्घर्षका कथाहरू पनि हुन्छन्।
थुप्रैहरू जेलमा पर्दा रहेछन्।
अब त्यस्तो त मैले देखेको छैन सायद म भएको ठाउँमा, होइन?
तपाईँको अब बेलायततिर नहोला, अमेरिकातिर नहोला, हाम्रो नेपालीहरू त अन्य ठाउँमा पनि छन्।
हजुर, छन्। अब जस्तो अब मिडल इस्टतिर अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कति होइन सङ्घर्ष गर्नु परेका कथाहरू प्रशस्त छन्, ती यथार्थ हुन्। त्यो हेर्नलाई चाहिँ यहीँ एयरपोर्टमा जानुभयो भने प्रत्येक दिन 5-6 वटा लास आएको देखिन्छ, होइन? त्यो दुःखका कारुणिक कथाहरू पक्कै पनि छन्।
अब यो नेपाल किन नबनेको होला र यसलाई बनाउन के गर्नुपर्छ होला?
अब नेपाल नबन्नुको कारण तपाईँ हामी सबै हौँ कि जस्तो लाग्छ मलाई। हामीले सबैले नेतालाई दोष लगाउँछौँ, होइन? तर हामी 364 दिन हामी तिनै नेताको चाहिँ खोइरो खन्छौँ र त्यो एक दिनमा हामीले उनीहरूलाई गएर भोट दिन्छौँ, होइन? हामी सबै त्यहाँ चाहिँ भागी छौँ जस्तो लाग्छ। हामीले पनि आफ्नो ठाउँबाट गर्नुपर्ने रेस्पोन्सिबिलिटी गरे जस्तो लाग्दैन।
के त्यसो भए हामी नेतालाई गाली गर्ने, उसलाई चुन्ने गर्छौँ भनेपछि अनि अप्सन के त हामीसँग?
उसैले भोट हो हामीले होइन, अप्सन अर्को पनि त हुनसक्छ। हामी त के गर्छौँ, सधैँ नेकपा र काङ्ग्रेसै भन्छौँ, होइन? अर्को नयाँ शक्ति भनौँ, नयाँ शक्ति भनेर पार्टीको नाम भन्न खोजे होइन मैले, होइन? अर्को कुनै नयाँ किसिमको धारणालाई, एजेन्डालाई बोकेको मान्छेलाई चाहिँ
मान्छे पनि परिवर्तन हामी गर्न सक्दैनौँ।
सक्दैन।
ऊ एउटै मान्छेलाई छान्या छ, छान्या छ।
एउटै मान्छेलाई हामी चाहिँ हामी सबै के भयो भने कार्यकर्ता बन्यौँ, हामी चाहिँ जनता भएनौँ।
यसमा मतदाता नेपाली जनता पनि जिम्मेवार छन्।
छौँ, पक्कै पनि छौँ।
कम्तीमा हामीले हाम्रो जनप्रतिनिधि चुन्दाखेरि परिवर्तन गरौँ भन्ने तपाईँको सुझाव आयो।
परिवर्तन गर्नु पर्यो, हो एक्ज्याक्टली। त्यो प्रयोग हुनसक्छ नि, प्रयोग नभई त भएन। अनि के छ भने हामी सधैँ एउटै पार्टी, एउटै तिनै व्यक्तिहरूलाई हामीले जन्मदेखि अहिले मर्ने बेलासम्म त्यही व्यक्तिहरू देखिरहेछौँ शक्तिमा। अनि जस्ताको तस्तै छ, हाम्रा सिस्टमहरू चेन्ज भए, होइन? हाम्रो अब चाहिँ नाम परिपाटीहरू चेन्ज भए, तर काम गर्ने स्टाइल एउटै नै छ।
अब कहिले फर्किनुहुन्छ?
अब अर्को हप्तातिर म फर्किन्छु।
ठिक छ, साह्रै व्यस्त हुनुहुन्थ्यो, नेपाल आएको बेलामा हामीलाई पनि समय दिनुभयो, हार्दिक धन्यवाद।
मलाई तपाईँहरूको यो च्यानल मार्फत आफ्ना मनका कुराहरू र आफ्नो अनुभव साट्ने जुन मौका दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।